र अब आजदेखि हामी अर्को यो निस्युकममै छ दोस्रो हप्ताको चाहिँ सुरु गर्छौँ। यसमा चाहिँ एक दिनमा चारवटा रहेछ। दोस्रो हप्तामा लागे पछाडि अस्ति हामीले पहिलो हप्तामा तीन तीनवटा गरेको थियौँ भने दोस्रो हप्तामा प्रायः सबै नै चारवटा, कुनै छोटो खालको चारवटा, अलि लामो खालको भयो भने तीनवटा मात्रै दिएको रहेछ। अब हामी सुरु गर्छौँ यो दोस्रो हप्ताको 18वटा पहिलो हप्तामा हामीले गऱ्यौँ। दोस्रो हप्तामा हामी 19 नम्बरबाट सुरु गर्छौँ। 19 नम्बरमा छ आसन्दे बाकारी भनेर लेखेछ। हामीलाई यहाँ पढाउन खोजिएको चाहिँ यो बाकारी भन्ने हो। यो बाकारी भनेको चाहिँ के? बाकारी अब हामी समग्रमा यो 19, 20, 21 लगभग नेपाली भाषामा मात्रै अथवा पक्कै भन्ने टाइपकोहरू पढ्छौँ। 18, 19, 20, होइन 19, 20, 21 के रहेछ त, यसलाई हामी हेरौँ। त यसको सेचुजोको चाहिँ के हुन्छ भन्ने हामी बुझौँ एकचोटि सर। नाउन भयो, भबको ते फर्म भयो अनि भबको ता फर्म भयो। यहाँ लाग्छ बाकारी, बाकारी दा, बाकारी नो नाउन अनि बाकारी दे भनेर लाग्ने रहेछ। बुझ्न पर्ने कन्फ्युजन हुन सक्छ। यो भबको जुन ते बाकारी छ र भबको ता बाकारी छ, मिनिङ डिफ्रेन्ट हुन्छ। यहाँनिर हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अहिलेलाई यति बुझौँ। मेसीमा दोषीको तेके र ताकेमा पछाडिपट्टि बाकारी लाग्छ, बाकारी दा लाग्छ, बाकारी नो मेसी लाग्छ र बाकारी दे लाग्छ। महत्त्वपूर्ण, दोषीमा दोषीको तेमा पनि लाग्छ, तामा पनि लाग्छ, तर मिनिङ चाहिँ फरक हुन्छ। यति बुझिराखौँ, अरू हामी इक्जाम्पल हेर्दै गएपछि बुझ्छौँ। इक्जाम्पल लेख्छु म। मुस्को वा सिगोतो म सिनाइदे आसन्दे बाकारी इरु भनौँ। छोरो चाहिँ काम पनि नगरिकन आसन्दे बाकारीहरू खेलेर मात्रै बस्छ। अब यहाँ हामीले यो तेकेसँग यहाँ बाकारी आएको छ है, यसलाई हामीले यहाँ ध्यान दिएर हेर्नु। अघि हामीले ते र तामा चाहिँ इमिचिगा हुन्छ भनेर भनेका छौँ। यहाँ भन्न खोजेको के हो भन्दा इत्सुमो आसन्दे इरु भन्ने अर्थमा प्रयोग गरेको छ। काम गरेको छैन र जहिले चाहिँ आसन्दे बाकारीहरू जहिले चाहिँ खेली मात्रै रहन्छ भन्ने अर्थको बाकारी भयो है त। अर्को हेरौँ, ओतोतोवा तेरेबी ओ मिते बाकारीहरू। के भयो त भन्दा मिते बाकारी इरु भनेर यहाँ पनि थेकेसँग आयो नि त। अथवा यसैलाई हामीले माथि जहाँनिर भनेको थियो नि आसन्दे बाकारीहरू भनेर, त्यही हिसाबमा थेरेबी बाकारी मिते इरु भनेर पनि सेन्टेन्स बनाउन सकियो। अब यहाँ पनि माथिको जस्तै इत्सुमो थेरेबी मितेरू, थेरेबी दाके मितेरू भनौँ। अरू केही नगरिकन खालि जहिले पनि टिभी नै मात्रै हेरिरहन्छ भाइ चाहिँ थेरेबी हो मिते बाकारीहरू अथवा थेरेबी बाकारी मितेहरू भनेर भन्यो। यो पनि सेम नै भयो, तेकेमा जहिल्यै पनि भन्ने अर्थमा प्रयोग हुने बाकारी भयो। अब अर्को आउँछ नारात्ता बाकारी नानोनी नानोनी मो वासुरेते सिमत्ता। अब यहाँ चाहिँ नारात्ता बाकारी आयो नि त, अघि हामीले तेह्रतामा फरक हुन्छ भनेर भनेका छौँ। ताकेमा बाकारी लागेर आयो भने यसको अर्थ के भयो भन्दा नारात्ता बाकारी नानोनी मौ वासुरेते सिमात्ता। अब यहाँ हुन्छ नाराउ भन्ने खान्जी छ हैन, यसको इमी चाहिँ के हुन्छ त भन्दा नारात्ते सुगु भनेको सिक्ने बित्तिकै अथवा सिक्नु र बिर्सिनु बिचको अवधि चाहिँ एकदमै छोटो छ, त्यसरी बुझौँ। भनेको चाहिँ भर्खरै मात्रै सिकेको भए पनि अघि नै बिर्सिन्छु हैन, बिर्सिए भनेर भनेको रहेछ। अघि मैले भनेको थिएँ तेको बाकारी र ताको बाकारीको फरक चाहिँ यही हो। मैले लेखौँ, भबको ते प्लस बाकारी भन्यो भने इचुमो त्यही गरिरहेछ भन्ने अर्थ हुन्छ भने भबको तामा बाकारी आयो भने चाहिँ स्ते त्यो काम जुन छ त्यो काम गरेर चाँडै स्ते सुगु भन्ने अर्थमा प्रयोग हुन्छ है त। हामीले बाकारीलाई बुझ्यौँ। आसन्दे बाकारी नारात्ता बाकारी, जहिले त्यही मात्रै गर्ने र अर्को चाहिँ त्यो काम गरिसकेपछि चाँडै नै भन्ने अर्थमा बाकारी भनेर हामीले बुझ्यौँ। 20 नम्बरमा छ लेखेको छ खाइ इन दाकेसिका भनेर। हामीलाई यो पढाउन खोजेको छ यहाँनिर। खाइ इन भनेको चाहिँ मेम्बर हो है, कुनै पनि पसलहरूको अथवा केहीको हुन्छ नि सङ्घ सङ्गठनको। खाइ इन बाकारी। दाकेसिका भनेर भनेको छ। अब यसको चाहिँ के हुँदो रहेछ त भन्दा नाउनको दाकेसिका अनि भबको नाइ। यसले के भन्दो रहेछ त भन्दाखेरि चाहिँ यो जुन दाके छ मात्रै भन्ने कुरो छ, यसलाई चाहिँ विशेष प्रेसर दिएर भन्ने रहेछ, भनेको यसलाई इम्फासाइज गर्ने रहेछ हैन त। दाकेलाई चाहिँ त्यही मात्रै स्ट्रङ, यो चाहिँ स्ट्रङ हुने भयो, यो दाके चाहिँ स्ट्रङ हुने भयो। जस्तो एक दुईटा हेरौँ, हितोत्सु दाके सिका नाइ भनेर लेख्यो भनेको एउटा मात्रै भन्दा छैन भनेको पटक्कै छैन भन्ने अर्थमा। अर्को हिरागाना दाके सिका खाकेनाइ भनेर भनौँ। हिरागाना मात्रै लेख्छु, हिरागाना बाहेक चाहिँ पटक्कै लेख्न सक्दिनँ भनेर भनौँ। सो अब यहाँ यसरी पनि भन्न सकिन्थ्यो, हिरागाना दाके खाकेरू भन्न पनि सकिन्थ्यो। हिरागाना दाके खाकेरू भन्दा चाहिँ हिरागाना मात्रै लेख्न सक्छु भन्ने भयो, तर अरू लेख्न सक्दिनँ भन्ने कुरा चाहिँ यहाँ भनेको छैन, बुझिँदैन होइन त। हिरागाना मात्रै लेख्न सक्ने रहेछ भनेर त्यति मात्रै इन्फर्मेसन आफूलाई प्राप्त भयो, त्यो अरू लेख्न जान्दछ कि जान्दैन कि वा अलिअलि जान्दछ कि भन्ने कुरा थाहा भएन यहाँनिर चाहिँ। तर यहाँ हिरागाना दाके सिका भनेर जब यहाँ दाके सिका भनेर हाल्यो, यसले चाहिँ यो दाके भन्ने जुन कुरो छ यो मात्रै भन्ने छ, यसलाई चाहिँ दह्रो बनाउँछ, ख्यो छो सुरु भनिन्छ जापानिजमा। ख्यो छो भनेको चाहिँ त्यसलाई चाहिँ इम्फासाइज गर्नु अथवा दह्रो गर्नु, त्यसलाई विशेष प्रेसर दिनु भन्ने अर्थमा प्रयोग हुन्छ। यसको अरू इक्जाम्पल हेर्छौँ हामी। इक्जाम्पलमा के लेख्यो त भन्दा कोनो कन्सार्टो वा खाइइन दाके सिका हाइरेमासेन, होइन त। अब के भनेको त अघि हामीले हेऱ्यौँ नि, कोनो कन्सार्टो वा यो कन्सर्टमा चाहिँ खाइइन दाके सिका भनेर यहाँ आएर फेरि अघि भनेको थिएँ ख्यो छो गरौँ वा हाइरेमासेन। यो कन्सर्टमा चाहिँ मेम्बर भन्दा बाहेक चाहिँ छिर्न पाउँदैनन्, छिर्न सक्दैनन् भनेर भनेको छ। भन्नाको मतलब यो कन्सर्टमा छिर्नलाई चाहिँ खाइइन त्यहाँको मेम्बर भएकै हुन पर्यो, यदि छैन भने चाहिँ छिर्न सकिँदैन है। त्यहाँ छिर्न सक्ने चाहिँ खाइइन मात्रै हो है भनेर चाहिँ दाके सिका, यो खाइइन जुन अगाडि आएको छ त्यसमा चाहिँ विशेष इम्फासाइज गर्छ। अर्को हेरौँ, क्योवा ख्याकुसामागा हितोरी दाके सिका किमासेन देशिता। अब यहाँ हितोरी दाके सिका भन्यो, किमासेन देशिता छ होइन। आज चाहिँ ओक्याकुसान चाहिँ हितोरी दाके सिका किमासेन देशिता भनेको चाहिँ एकजना मात्रै आयो भन्ने अर्थमा पनि बुझ्यो, अथवा एकजना भन्दा आएन भन्ने अर्थमा बुझ्यो। त्यो एकजनामा चाहिँ यसले के गर्यो त भन्दा ख्यो छो गर्यो, पटक्कै आएकै छैन, एकजना भन्दा बाहेक चाहिँ पटक्कै आएकै छैन, एकजना मात्रै भन्न खोज्यो, एकदमै प्रेसर दिएर मात्रै एकजना मात्रै आयो भन्ने अर्थमा भन्यो। अब यो हामीले यो दुईटा रेबन हेर्दाखेरि के चाहिँ बुझ्यौँ त भन्दाखेरि जुन यो पछाडिपट्टि सिका आएको छ, दाकेको पछाडि हामीले यहाँनिर जुन सिका देखिरहेछौँ, यो सिका चाहिँ जहिले पनि निहोङ्गोमा जेसुकैको पछाडि आओस् कि अगाडि आओस् कि जहाँसुकै आओस्, जब सिका आउँछ यसको पछाडि जहिले पनि नेगेटिभ। यहाँ हाइरेमासेन, यहाँ किमासेन देशिता भनेपछि हामीले के बुझ्यौँ त बाहेक। नेपालीमा पनि त्यो बाहेक छ भनेर त भनिँदैन नि त, त्यो बाहेक छैन भन्ने विषयमा भनिन्छ नि त। त्यही भएर सिका भनेको चाहिँ बाहेक भन्ने अर्थमा लाग्छ र बाहेक छैन, बाहेक हुँदैन, बाहेक हुन्न, बाहेक खान्न, बाहेक पिउन्न भन्ने अर्थमा लाग्ने कारणले गर्दाखेरि चाहिँ सिकाको पछाडि चाहिँ नेगेटिभ हुने रहेछ। यो हामीले के बुझ्यौँ त भन्दा दाके सिका भनेर बुझ्यौँ होइन। भनेको चाहिँ दाके भनेको मात्रै र त्यसमा पनि सिका भनेर थप्यो भने त्यो मात्रै, त्योदेखि बाहेक चाहिँ पटक्कै छैन भन्ने अर्थमा दाके सिका भनेर युज गरिँदो रहेछ। निजी जीवन लेख्छु म। यसमा छ हिरागाना साए भन्ने टाइटल छ। साए भन्ने अर्थ छ। अब यो नेपालीमा भन्दाखेरि चाहिँ पनि भनिन्छ नि, तर कस्तो पनि भन्दाखेरि यो अनि त्यो पनिको पनि होइन कि यो पनि गर्न सक्दिनँ भन्ने बेलाको पनि हुन्छ नि, यो पनि अथवा त्यो मात्रै भन्ने अर्थको पनि जुन हुन्छ त्यो पनि हो यो साए भनेको चाहिँ। यसलाई पनि हामी इक्जाम्पलबाट हेरिहालौँ। हिरागाना साए खाके नाइ देश, खाके नाइन देश कारा खान्जी नान्ते खाकेमासेन, खान्जी नान्ते खाकेमासेन। हिरागाना साए खाके नाइन देश कारा खान्जी नान्ते खाकेमासेन। के भन्नु त, हिरागाना मात्रै पनि हिरागाना पनि लेख्न सक्दिनँ, त्यो भएको कारणले गर्दा खान्जी त झन सक्ने कुरै भएन भन्ने अर्थमा भन्न खोजिएको छ है। यसलाई अझै बुझ्नुहोस्, ठ्याक्कै नेपालीमै भनिन्छ नि, यति त गर्न सक्दिनँ भने झन् त्यो त गर्ने कुरै भएन होइन। हिरागाना त लेख्न सक्दिनँ भने खान्जी त लेख्न सक्ने कुरै भएन भन्ने अर्थ हो। हिरागाना साए खाके नाइन देशकारा खान्जी नान्ते खाकेमासेन यो। हिरागाना त अब सबैभन्दा पहिलो स्टेप हो नि त निहोङ्गोको होइन त। त्यही त गर्न सक्दिनँ भने त्यही पनि सक्दिनँ, त्यही त भन्ने अर्थ अझै मा प्रयोग गरिन्छ। त्यही त, त्यति त होइन, अथवा त्यही पनि भन्ने अर्थ नेपालीमा बुझ्दाखेरि चाहिँ। अर्को पनि इक्जाम्पल दिएको चाहिँ यहाँ म लेख्छु। यहाँ आयो अर्को, सोन्ना कोतो खोदोमो देसाए सित्तेइरु भनौँ। नेपालीमा ठ्याक्कै भन्न खोज्दा चाहिँ यहाँ नभएको उयोहरू पनि आउन सक्छ शब्दहरू। नेपालीमा चाहिँ हामी त्यति सानो कुरा त केटाकेटीले पनि जान्दछौ भन्छौँ नि, ठ्याक्कै त्यही हो भन्न खोज्दा। सोन्ना कोतो खोदोमो देसाए भनेको खोदोमो देमो सित्तेइरु, केटाकेटीलाई पनि थाहा हुन्छ। अघि मैले यहाँ पनि भनेको थिएँ नि, यो पनि त्यो पनिको पनि होइन कि हो, यस्तो बेलाको पनि केटाकेटीलाई पनि थाहा हुन्छ, त्यतिसम्मको कुरा त केटाकेटीलाई पनि थाहा हुन्छ भन्ने अर्थमा प्रयोग भयो। यहाँनिर साए मात्र युज भएको छ होइन, हिरागाना साए, नाउनको पछाडि साए लाग्यो यहाँनिर भने यहाँ नाउनको पछाडि दे साए भनेर लागेको छ, एउटै अर्थमा प्रयोग हुन्छ। यहाँ देमो भन्ने अर्थमा प्रयोग गरिएको कारणले गर्दाखेरि यो देलाई नै यहाँ देको रूपमा सारिएको छ, युज गरिएको छ। भन्न खोजेको समग्रमा मात्रै अथवा पनि, त्यति पनि अथवा त्यति मात्रै पनि अथवा के भन्ने भने पनि अर्थमा यसरी यो सायलाई हामीले प्रयोग गर्छौँ। सायको मैले अघि सेचुजोको लेख्न बिर्सेछु के के लाग्छ भनेर हैन। यसमा चाहिँ नाउनमा र नाउनको निमा अनि नाउनको देमा चाहिँ साय लाग्ने रहेछ। भन्न खोजेको नेपालीमा अघि नै भनेको छु, त्यति पनि भन्ने अर्थमा अथवा यति पनि भन्ने अर्थमा प्रयोग हुन्छ। अर्कोमा जान्छौँ हामी, 22 नम्बर छ, 22 नम्बरमा जान्छौँ। आस्था कोसो भनेर लेख्यो यहाँ। अब हामीलाई यहाँ पढाउन खोजेको हो यो खोसो भन्ने जिनिस। अब नेपालीमा कसरी बुझ्ने भन्दाखेरि एउटा बुझौँ पक्कै भन्ने अर्थ लाग्छ, एउटा पक्कै भन्ने अर्थ लाग्छ भने अर्को चाहिँ जसरी पनि भन्ने पनि अर्थमा यसको सेन्टेन्सहरूलाई हामीले बुझ्छौँ। यसलाई मैले नेपालीमा भनिरहेको छु है, इक्जाम्पलमा लेखेको छ। त्योभन्दा पहिला यसको सेचुजोकु हेरौँ। नाउनमा खोसो, यहाँ अगाडिपट्टि कारा लागेर यो कारामा चाहिँ यसको कारण यहाँ रियु लेखो अनि यहाँ खोसो, अगाडिपट्टि जे आउँछ कोसोको अगाडि जे आएको हुन्छ यसलाई विशेष जोड दिएर भनिएको हुन्छ। इक्जाम्पल हेरेपछि बुझिन्छ। आस्ता कोसो बेङ्क्यो सुरु, सुरुजो सुरुजो भनेर एकदम उसले के गरेछ भन्दा प्रेसर छ यहाँ, ख्योचो अघि भनेको थिएँ नि मैले, ख्योचो सुरु, आस्ता कोसो बेङ्क्यो सुरु। अब नेपालीमा बुझ्दा जसरी बुझ्दा पनि भयो यो दुइटै। आसिता भोलि चाहिँ पक्कै पढ्छु भनेर बुझे पनि भयो, भोलि चाहिँ जसरी पनि पढ्छु भन्ने बुझ्दा पनि भयो। यो चाहिँ जियुमा छोड्दै जसरी बुझिन्छ नेपालीमा त्यसै गरी बुझे भयो। कित्तो भन्ने वर्ड छ नियोङ्गोमा, यसको अर्थ चाहिँ खित्तो भनेको चाहिँ पक्कै पनि भन्ने हुन्छ। अर्को इक्जाम्पल छ आइजोगा आरु काराकोसो सिकारुन्देस। अघि हामीले भनेको थियौँ नि कारा भनेर, अनि यहाँ बिचमा रियु भनेर लेखेको थिएँ नि मैले, सम्झिरहनु भएको छ, अहिले भर्खरै मैले मेटेको। यो अगाडि जे आउँछ काराको अगाडि त्यसमा चाहिँ कारण हुन्छ, केही कुराको कारण भनिएको हुन्छ र त्यही भएर पनि भन्ने अर्थमा लाग्छ यहाँ कोसो। यो अर्को कोसो है, यो मास्तिर भन्दा फरक कोसो हो। यहाँ चाहिँ के भन्नु त रिजन देखाएर, रिजन हुन्छ अगाडिपट्टि अनि कारा कोसो भनिन्छ।
यो रिजन भएर पनि अथवा भएकै कारणले, भएर नै, भएकै कारणले, भएर पनि, जसरी पनि बुझे भयो। बुझ्नलाई नेपालीमा बुझ्ने, तर अब हामीले लेख्दा ओर्दा यहाँ चलाउँदा, जापानमा चलाउँदाखेरि चाहिँ अब निहोङ्गोमा चलाउने होइन, अलिकति नेपालीमा बुझ्दा सजिलो हुन्छ कि भनेर मात्रै हो। भनेको आइजो भनेको प्रेम भनिदिउँ होइन, लभ एफेक्सन आदि इत्यादि। एउटा प्रेम हुन्छ नि सम्बन्धमा, त्यो प्रेमलाई हामीले आइजो भन्छौँ। आइजोगा आरुका र कोसो सिकारुन्देश। सिकारु भनेको के हो? गाली गर्नु। आइजोगा आरुका र कोसो सिकारुन्देश भनेको चाहिँ माया भएको कारणले नै गाली गर्छु होइन। माया भएको कारणले नै भने पनि भयो, त्यो माया छ त्यही भएर पनि भने पनि भयो, माया भएर पनि भने पनि भयो, माया भएकै कारणले भने पनि भयो। जोड्नलाई त अथवा बुझ्नलाई त जसरी बुझे पनि भयो, तर भन्न खोजेको अर्थ के हो त भन्दा यहाँ सेन्टेन्स हेरेर मजाले बुझ्न सकिन्छ। आइजोगा अरू कारा कोसो सिकार उद्देश्य, त्यो एउटा माया प्रेम भएको कारणले नै गाली गर्ने हो, अथवा तँलाई माया गर्छु र त गाली गर्छु त भनिन्छ नि त, तँलाई माया गर्ने भएर त यति सम्झाएको त भनिन्छ नि, अथवा म तेरो साथी भएको भएर त त्यसो भनेको त भनिन्छ नि। थोमोदाची दाकारा कोसो यी हुन्दायो भनेर भन्न सक्यो। साथी भएको कारणले, साथी भएर त भन्ने अर्थमा चाहिँ यो प्रयोग हुने भयो। दुईटा पढ्यौँ भने त कोसो दुईटा पढ्यौँ हामीले, एउटा जसरी पनि अथवा पक्कै पनि भन्ने अर्थमा एउटा कोसो युज गरियो होइन। अगाडिपट्टि नाउन प्लस कोसो आयो भने पक्कै पनि अथवा जसरी पनि भन्ने अर्थमा प्रयोग हुने रहेछ भने केही आएर कारा कोसो भनौँ भने यो अगाडिपट्टिको जुन आएको हुन्छ के भनौँ त यसलाई, कारण भएर पनि अथवा भएको भएर नै भन्ने अर्थमा प्रयोग हुन्छ। यसरी हामीले आज चारवटा पढ्यौँ, बाकारी पढ्यौँ, दाकेसिका पढ्यौँ, साए पढ्यौँ र कोसो पढ्यौँ। एकचोटि सर र सुरुदेखिको सम्झ्यौँ अन्त यसलाई हामी भोलि पनि यसको रेन्स्यु त गर्छौँ नै। 19मा पढ्यौँ आसन्दे बाकारी, दे पछाडि बाकारी आयो भने के हुने रहेछ? इत्सुमो जहिले त्यही गर्ने र दे नभनौँ ते भनौँ, तेकेको पछाडि र ताकेको पछाडि बाकारी आयो भने चाहिँ स्तेसुगो, त्यो गरेर भर्खरै हुने रहेछ भनेर हामीले पढ्यौँ। 20 नम्बरमा हामीले के पढ्यौँ? दाकेसिका भनेर पढ्यौँ, त्यही मात्रै मात्रै अथवा अझै बिल्कुल त्यही मात्रै भनिदिउँ, अझै प्रेसर दिएर भनेको थियौँ नि त हामीले। दाकेसिका भयो र त्यसको पछाडि चाहिँ जहिले पनि नाइ के आउने रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ, किनभने यहाँ सिका थियो नि त, सिका भयो, सिकाको पछाडि नाइ के आउँछ, नेगेटिभ आउँछ भनेर बुझ्यौँ। अर्को हामीले के पढ्यौँ भने साए। साए चाहिँ के अर्थमा भने हिरागाना साए खाके नाइन देशकरा खान्जीवा खाके नाइयो होइन, मात्रै पनि। 22 नम्बरमा पढ्यौँ कोसो पढ्यौँ, कोसो पनि दुईटा पढ्यौँ, एउटा नाउन प्लस कोसो पढ्यौँ, पक्कै अथवा जसरी पनि। अर्को के पढ्यौँ, अगाडि केही आउँछ अनि कारा कोसो भन्यौँ, यसलाई भएर नै, अगाडि जे आएको छ त्यही भएर नै भन्ने अर्थमा प्रयोग हुन्छ। 19, 20, 21, 22 आज हामीले सर हेऱ्यौँ। अब अर्को भिडियोमा चाहिँ यसको रेन्स्यु गर्छौँ। फेरि पनि हामी 5-7 वटा रेन्स्युको एक्सर्साइजहरू छ, त्यसलाई पनि हामी फेरि हेर्ने नै छौँ है त।